हजुर बाबुले राजी खुसीमा आएको भनेर भन्नुभयो, सुन्नुभयो नि? Make closer यो माइक। ओके, अलिकति नजिक राख्नु। र अब म डेनी बाबुलाई उभिँदा पनि हुन्छ, फेरि सोध्नु पर्छ तपाईँकै हाम्रै पक्षलाई। अब फेरि म हाम्रो आदरणीय कमल दाजु र मिलन दिदीलाई उभिनको लागि अनुरोध गर्दछु। हाम्रो दुला हुनेवाला दुला पक्ष अभिभावकज्यूहरूलाई पनि म केही प्रश्न गर्न चाहन्छु। के हजुरको छोरा डेनीले, हाम्रो छोरा डेनीले दिनुभयो अगाडि जोडले भन्नुहोस् है त। म भन्छु, मेरो पछि पछि तपाईँले भन्नुहोला। Are you ready? ठिक छ, सुरु गरौँ। ल, परमेश्वरको उपस्थिति,
परमेश्वरको उपस्थिति,
परमेश्वरको उपस्थिति, अभिभावक र मण्डली अगुवाजनहरूको सामुने
परमेश्वरको उपस्थिति, अभिभावक र मण्डली अगुवाजनहरूको सामुने
हामी दुवैजनाको प्रार्थना,
हामी दुवैजनाको प्रार्थना, सहमति, राजी खुसी
सहमति, राजी खुसी र स्वतन्त्र इच्छाले
र स्वतन्त्र इच्छाले
पवित्र विवाहको निम्ति
पवित्र विवाहको निम्ति
यस मङ्गनीमा प्रवेश गरेका छौँ।
यस मङ्गनीमा प्रवेश गरेका छौँ।
यसकारण हामी यस पवित्र मङ्गनीलाई
यसकारण हामी यस पवित्र मङ्गनीलाई
कुनै प्रकारले पनि तोड्ने छैनौँ।
कुनै प्रकारले पनि तोड्ने छैनौँ।
साथै परमेश्वरमा प्रार्थना,
साथै परमेश्वरमा प्रार्थना, विश्वास, पवित्रता र धैर्यतामा रही
विश्वास, पवित्रता र धैर्यतामा रही पवित्र विवाहद्वारा
पवित्र विवाहद्वारा
एकैसाथ जिउने प्रतिबद्धता
एकैसाथ जिउने प्रतिबद्धता व्यक्त गर्दछौँ।
व्यक्त गर्दछौँ। आमेन। धन्यवाद छ। माइक चाहिँ डेनीकै छेउमा भएकोले गर्दाखेरि यो नानी सुषमाले पनि प्रतिज्ञा गरेको हामी बुझ्छौँ। ओके, ल हामी अब घोषणा गर्नेछौँ, त्यसपछि हामी प्रार्थना गर्नेछौँ। आज मिति 2082 साल भदौ महिना 2 गते अनि आज सोमबारको दिन हाम्रो नेपाली समय मेरो घडीमा चाहिँ 2:30 जाँदा परमेश्वरको उपस्थिति अभिभावकज्यू र मण्डली अगुवाजनहरूको सामुने यी दुवैजनाको प्रार्थना, स्वतन्त्र इच्छा, सहमति र राजी खुसीले पवित्र विवाहको निम्ति यो मङ्गनी पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट परमेश्वर, पवित्र आत्मा परमेश्वरको नाउँमा सम्पन्न भएको घोषणा गर्दछु। हामी सबैले भन्नेछौँ आमेन। ल आउनुहोस्, हामीले बी स्टिल, अब तपाईँ बसिराख्नुहोस् एकछिन, हामी प्रार्थना गर्नेछौँ र केही एक दुईवटा कुरो भनिसकेपछि आजको हाम्रो मङ्गनीको पवित्र विधि सम्पन्न हुनेछ। र आउनुहोस् हामी पहिला प्रार्थना गरौँ सबैले यी दुवैजनाको लागि। अब भदौ 9 गतेको लागि हामी प्रार्थना विशेष गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ, म अगुवाई गर्नेछु। जीवित परमेश्वर, अल्फा र ओमेगा, अनन्तको परमेश्वर, हामी प्रार्थना गरिरहेको थियौँ, हामीले गरिरहेको छौँ डेनी बाबु र नानी सुषमाको लागि। र आज पवित्र विवाह हुनुभन्दा अगाडिको पवित्र मङ्गनीलाई हामीले सम्पन्न गरिसकेका छौँ। र आज डेनीले र सुषमाले परमेश्वर जुन पवित्र मङ्गनीद्वारा परमेश्वरसँग प्रतिज्ञा गरिएको छ, अनि आज दुई दुई होइन तर दुई अब एक परमेश्वरको वचन अनुसार। र यस कारणले गर्दाखेरि म प्रार्थना गर्दछु, तपाईँ परमेश्वरले भदौ 9 गते पवित्र विवाह हुन गइरहेको छ, यी दुवैजनालाई शरीरमा, उहाँहरूको स्वास्थ्यमा, उहाँहरूको मनोविज्ञानमा, उहाँहरूको हर क्षेत्रमा तपाईँ परमेश्वरले सुरक्षा राख्नुहोस्। हामी यही प्रार्थना दुवैजनाको निम्ति गरेको छौँ र दुवैजनालाई परमेश्वर पिता र पुत्र येशू ख्रीष्ट पवित्र आत्मा तपाईँको शक्तिमा समर्पण गर्दछौँ। हामी सबैले भनेछौँ येशूको नाउँमा, आमेन। धन्यवाद छ। हामी सबैले ताली बजाएर मङ्गनी सफल भएकोमा परमेश्वरलाई धन्यवाद र दुवैजनालाई धन्यवाद। आफ्नो ठाउँमा बस्न।
र अन्तमा केही बस्नुहोस्। दुवैजनालाई र अभिभावकज्यू र मण्डलीहरूलाई पनि हामीले ध्यान दिनुपर्ने कुरो चाहिँ हामीले पवित्र विवाह हुनुभन्दा अगाडि पवित्र मङ्गनी सम्पन्न गरिसकेपछि।